जति पनि नेपालीहरू अहिले भिजिट भिसाको माध्यमद्वारा विदेशमा चाहिँ बेचिने अवस्था सिर्जना भएको छ, यो गम्भीर विषय हो र यो गम्भीर विषयलाई हामीले यत्तिकै सामान्य हिसाबले अनुसन्धान गरौँ, सामान्य हिसाबले निराकरण हुन्छ भनेर हेर्नु हुँदैन। यो ठुलो सञ्जाल जोडिएको विषय हो। यसलाई चाहिँ जरैसम्म गएर यो समस्याको समाधान गर्नुपर्छ भनेर विगत केही दिनदेखि हामी आन्दोलनमै छौँ। आन्दोलनका विभिन्न आयामहरू हुन्छन्, विरोधका विभिन्न स्वरूपहरू हुन्छन्। तर अब आन्दोलन गर्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, कहिले हामीले नाराबाजी गरेका छौँ, कहिले हामी वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो। अनि अब यो आन्दोलन अथवा विरोधकै स्वरूप अन्तर्गत आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ यो निलो यसै गरी रिबन लाउने एउटा अवेरनेसको चाहिँ चिन्ह रहेछ। हामीले त्यो मानव बेचबिखन राज्यको संरक्षणमै भएको मानव बेचबिखन भएको छ र त्यसको विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर एकबद्धता स्वरूप यो लगायौँ। निलो रङ चाहिँ नि संयोग परेको हो, हाम्रो पार्टीको रङसँग मिलेको यो संयोग हो। तर अन्तर्राष्ट्रिय मानवाधिकार बेचबिखनको विरुद्धमा यो रङ यसरी यो रिबन प्रयोग हुँदो रहेछ। आज हामीले त्यो विरोध स्वरूप यसरी लगाएर आयौँ। र अब सदनमा हाम्रो नाराबाजी गर्ने लगायतको हाम्रो केही पनि आज योजना थिएन वास्तवमा। तर अब हामी यो लगाएर शान्त रूपमा हामी त्यहाँ उभिन्छौँ भन्ने हाम्रो चाहिँ योजना थियो। हामीलाई बोल्न दिइसके पछाडि हामी लगभग त्यहीँ उभिएर बसेका थियौँ। तर सामान्यज्यूले प्रमुख प्रतिपक्ष दलका सत्तापक्षका हाम्रो प्रमुख सचेतकज्यूलाई चाहिँ बोल्न दिनुभयो अनि उहाँले नियमापत्ति गर्नुभयो। नियमापत्ति गर्दाखेरि अब उहाँहरू हाम्रो चाहिँ यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्ने, सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयौँ। उहाँहरूले हिजोको दिनमा हामीले अभ्यास हेऱ्यौँ, उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि गएको अधिवेशन त हो कि होइन है, अब हेरौँला। तर मलाई लाग्छ जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ। हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ।